अहिले राजनीतिक दलहरू 23-24 गतेबाट नै आक्रमणको शिकार भएका छन्, भइरहेका छन्। सरकार बन्ने बित्तिकै पूर्व प्रधानमन्त्रीलाई फलानालाई गिरफ्तार गर्ने भन्ने निराधार पूर्वाग्रहपूर्ण, दुनियाँमा कहीँ पनि हुँदैन यस्तो। तर निराधार गिरफ्तार गर्ने निर्णय गरेर रातभरि लगाएर बिहानका राति नै निर्णय कार्यान्वयन गर्ने ठाउँमा पुगे। अवैध ढङ्गले 15 दिन 13 दिन मलाई हिरासतमा राख्ने काम किन? केही पनि मुद्दा त चलाउन सकेन सरकारले, केही पनि रहेनछ। गिरफ्तार गर्नुपर्ने आधार रहन्छ। अधिवक्ताज्यूहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले बहस गर्नुभएको थियो। सम्मानित सर्वोच्च अदालतले कानुन सम्मत छैन भन्न मिलेन भनेर रिट निवेदन बर्खास्त गर्यो, खारिज गर्यो। गजब छ। अदालतको बारेमा म केही भन्न चाहन्न। फेरि प्रतिशोध, अर्को प्रतिशोध। कृष्ण पौडेलजी आउनुहुन्छ, नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, उप प्रधानमन्त्री। पार्टीको कामको सन्दर्भमा सुर्खेत पुग्नुभएको थियो, उहाँलाई गिरफ्तार गर्यो। भोलिपल्ट बिहान उहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, सरकारलाई राम्ररी थाहा थियो, उहाँसँग कुराकानी भएको थियो, उहाँले बताउनु भएको थियो भोलि बिहान यति बजेको फ्लाइटबाट म यहाँ आउँदैछु। सरकारले उहाँबाट समातेर सुर्खेत हुँदै गाडीको बाटोबाट ल्यायो। भोलिपल्ट लगभग 12 बजीतिर पुर्यायो यहाँ। उहाँ बिहान 9 बजी आइपुग्नुहुन्थ्यो काठमाडौँ। प्लेनबाट 9 बजे आफै आइपुग्ने मान्छेलाई रातभरि सुत्न नदिएर, दुःख दिएर, पक्रिएर काठमाडौँ ल्याएर एउटा कुचुक्क अँध्यारो कोठामा थुनेर 25 दिन थुनेपछि अदालतले भन्यो थुन्नुपर्ने कुनै आधार त्यस्तो देखिएन, त्यसकारण साधारण तारिकमा छोडेको छ। कस्तो प्रतिशोध, कत्रो बोलजफ्ती।